श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। अथ सुखसागर चतुर्थ स्कन्ध। स्वयम्भू मनुवर्णन गर्छु मानव वंश वर्णन भनी मैत्रेय बोले अनि श्री स्वयम्भू मनुका थिए अति भला ती तीनोटी गुणी। आकुति सुरुचि भइन् प्रियतमा छोरो र छोरी पनि। जुम्ल्या तिनले बडा चकिला पैदा गराइन् अनि। छोराको बुझ नाउँ यज्ञ भगवान छोरी भइन् दक्षिणा। गर्छन् मानिस खास वेद विधिले जसको समाराधना। देवता हुन् तुषिता मरीचिहरू हुन् सप्तर्षि त्यो कालमा। आफै इन्द्र भएर यज्ञ प्रभुले शिक्षा गरे लोकमा। वार्ता कर्दम देवहूति दुईको मैले बताए सब। नौ छोरी उनका थिए र तिनका सन्तान भन्छु अब। छोरी कर्दमकी मरीचि मुनिकी पत्नी कला हुन् तिनी। छोरो कश्यप पूर्णिमा दुई भए संसार ढाक्ने अनि। भार्या हुन् मुनि अत्रिकी त अनसुया नामकी ती सुन्दरी। दुर्वासा अनि दत्त सोमसुत ती पाइन् तपस्या गरी। दुर्वासा शिव दत्त विष्णु भगवान हुन् सोम ब्रह्मा अनि। जन्माइन् तपले खिचेर तिनले देवांशलाई पनि। श्रद्धाका पति अङ्गिरा र अरूका ब्रह्मर्षि यस्तै थिए। धेरै सन्तति फैलिएर तिनका सारा जगत ढाकिए। ब्रह्माकै सुत खास दक्ष मुनिकी भार्या प्रसूति थिइन्। छोरी 16 थिए र 13 तिनले श्रीधर्मलाई दिइन्। अर्पिन श्री शिव अग्नि पितृहरूमा एक एक छोरी अनि। ढाके विश्व तमाम शीघ्र तिनका सन्तान धेरै बनी। श्रद्धा शान्ति र तुष्टि पुष्टि र दया मैत्री क्रिया उन्नति मेधा बुद्धि र मूर्ति री अनि तिथिक्षा तितिक्षा धर्मका हुन् यति। जन्मे सन्तति पुत्र पुत्र यिनका आनन्द पार्ने मन। छोरा हुन् खुद मूर्तिका नर तथा श्रीदेव नारायण। बद्रीमा तप गर्दछन् ऋषि दुवै नित्यै उही नै रही। जन्मे अर्जुन कृष्ण अंश यिनकै भोभार हर्ने भई। सती देवीको देह त्यागको चरित्र। त्यागिन् देह उमेरमै शिवजीकी प्यारी सतीले अनि। त्यस्तै कारणले भएन तिनको सन्तान कोही पनि। गर्थे यज्ञ ठुला प्रजापतिहरू सम्पूर्ण जम्मा भई। ब्रह्माजी शिवजी थिए सब उहाँ पहिले बसेका गई। आए दक्ष उहाँ पछाडि र उठे पहिले बसेका सब। टेरेनन् शिवले भनेर रिसले ती दक्ष जागे जब। निन्दा धेर गरे कडा नजरले हेरेर टेढो गरी। ज्वाइँ खास भएर हेर भडुवा गम्के चलौ यस्तरी। नित्यै बस्छ समानमा मसानमा र कुइरे घस्ने खरानी अति, गाँजा भाँग घिचेर मस्त छ सधैँ उन्मत्त पारी मती। भूत प्रेत पिशाचका सँग सदा नाङ्गै छ यो दुर्मति। यस्तोलाई दिए सुशील तनया बिग्रेर आफ्नो मती। मेरै नै अपमान गर्न यसरी यस्तो सभामा पनि वास्तै कति गरेन र यो बसिरह्यो स्वाठे घमण्डी बनी। देउताका सँग यज्ञ भाग यसले कहिल्यै नपाओस् भनी यस्तो श्राप दिएर क्रोधित भई ती दक्ष निक्ले। अनि गर्थे दिन दिन दुखी द्वेष शिवको झन् रिस बढ्दै गयो। ब्रह्माले पनि मान्दथे र मनमा ठुलो छु भन्ने भयो। यस्तैमा तब दक्षले मख ठुलो आरम्भ गर्दा भए। देउता किन्नर यज्ञ मानिसहरू पाएर निम्तो गए। देखिन् दिव्य विमानमा पतिसँगै बहिनी गएका अनि साह्रै दिक्क भइन् सती उसघरी निम्ता गरेनन् भनी। स्वामीलाई भनिन् प्रभु सब गए मेरा पिताका घर, जाँदैछन् कति ती महोत्सव उहाँ आश्चर्य लाग्दो छ र। आफ्ना माइत जानलाई पनि के चाहिन्छ निम्तो यहाँ, आज्ञा बक्सनुहोस् मलाई भगवान जान्छु म आजै उहाँ। हाँस्दै भन्नुभयो प्रसन्न शिवले वार्ता प्रियाका सुनि, गर्ने छन् अपमान घोर तिनले प्यारी नजाऊ भनी। गर्छन् द्वेष सधैँ वृथा मसित ती तिम्रा पिता दुर्मति, त्यस्ताका घरमा गयौ यदि भने होला नि प्राणै खती। तोड्छन् धर्म गरेर दुर्वचनले बाणै सरीका बनी, बढ्ता हो अपमान बन्धुजनको त्यो मृत्युभन्दा पनि। सम्झाई शिवले बडो प्रणयले रोके नजाऊ भनी, के मान्थिन् भवितव्य तान तान बस हिँड्न अत्यन्त दुखी बनी। देखे चाल र शम्भुले गणहरूलाई पठाई अनि गर्दै आदर यज्ञमाथि सबले चाँडै पुर्याए पनि। टेरेनन् जब दक्षले र शिवको निन्दा गरेथे जब, त्यागिन प्राण तुरुन्त त्यही अनलमा हो मेरा आत्मा तब। हाहाकार गरेर दक्ष सठको निन्दा सबैले गरे, मार्नै पर्छ भनेर पार्षदहरू सारा अगाडि सरे। देखि पार्षदको कुचाल भृगुले मन्त्रेर होमे चरु, निक्ले अद्भुत तेजिला रिसु रिभुहरू देउता अनेक अरू। रागा राकाले शिवका ती पार्षदहरूलाई भगाई जब, जल्दी गई शिवलाई नारदजीले वार्ता बताए तब। निन्दा धेर सुनेर प्राण सहसा त्यागिन् भनेको सुनि, काम्दै थरथर क्रोधले विकल भई श्री रुद्र जागे। अनि एउटा घोर जटा चुडेर बलले भैँमा पछारे जब, निक्ले अद्भुत वीरभद्र र महाकाली कराली तब।
जाओ त्यो शठ दक्षलाई अहिले मारेर आओ भनी आज्ञा भो शिवको र ती सब गए कम्पाउँदै मेदिनी। त्यो यज्ञ स्थलमा पुगेर तिनले उत्पात ठुलो गरे, ठोके शक्ति गदा त्रिशूल सरले प्राणी अनेकौं मरे। पारे यज्ञ सबै विनाश भृगुका दारी उखेले अनि पुषालाई पिटेर दाँत तिनका झारे पिठो खा भनी। होमे त्यो शठ दक्षको शिर पनि काटेर आगो महा आए फेरि सबै फिरेर शिवजी बस्थे दुखी भई जहाँ। देउताले जब वीरभद्रहरूको खाए पिटाई अति, ब्रह्माका पदमा नमे सब गई विक्षिप्त पारी मती। देखे दुर्गति ती समस्त मुनिको देउताहरूको पनि, ब्रह्माका मनमा भयो र करुणा कैलाश आए अनि। भेटी शङ्करलाई आदर गरी गर्दै अनेकौं स्तुति, देउताका सब हाल वर्णन गरे देखाउँदै दुर्गति। सच्चा ज्ञान बिन दीन मतिका निर्बुद्धि छन् यी सब, विश्वात्मा भगवान महापुरुषको के जान्दथे गौरव। देउतामा करुणा रहोस् हजुरको बाँचुन मरेका सब, जसका छन् जति अङ्ग भङ्ग अघि झैँ सर्थे बनुन्ती अब। यस्ता बात सुनि प्रसन्न शिवले भइगो त लौ जाऊ जाऊ भनी, त्यही यज्ञ स्थलमा गई नजरले हेरे बताए पनि। बोकाको मुख भेटियो र धडमा जोडेर उल्टो गरी दक्षैलाई पनि जियाइदिनु भो बाँचे उठे त्यो घरी। देखि श्री शिवलाई सामु मनमा सन्ताप मानी अति, पश्चाताप गरी गरी चरणमा पस्रेर नाना स्तुति। मागे त्यो अपराध माफ अघिको अत्यन्त सोझो बनी, आज्ञाले सब यज्ञ वेद विधिले सम्पूर्ण पारे अनि। पाए दर्शन विष्णुको स्तुति गरे सम्पूर्णले त्यो घरी, ब्रह्मा रुद्र म एक हौँ बुझ भनी अल्पे उही श्री हरि। पाई आदर दक्षको सब गए, पाई आदर दक्षको सब गए हर्षेर जान्छौ भनी, त्यागी दिए सती हिमाल गिरीकी छोरी भइन्ती अनि। फेरि श्री शिवलाई नै पति भजिन् ठुलो तपस्या गरी, जसले पढ्दछ सुन्छ यो शुभ कथा सङ्कष्ट जान्छन् तरी। ब्रह्माको सनकादि नारद ऋषि हंसादि नौ पुत्र ती, आत्मा राम गृहादिले रहितका त्यागी भए सिद्धति। भार्या हो र अधर्मकी पनि मृषा स्तम्भ दम्बादि छोरा भए, हिंसा क्रोध र घमण्ड लोभ यिनकै सन्ताप बढ्दै गए। गर्छु वर्णन वंश आदि मनुका छोराहरूको पनि, जसका उत्तम वंशमा अघि भए सत्कृतिवाला गुणी।
श्री स्वयम्भू मनुका प्रिय व्रतरति उत्तानपाद व्रती धर्मात्मा दुई पुत्र वीर बलिया हुन् विष्णुकै अंशती। रानी उत्तम पादका दुई थिए उस्तै सुशीला तर हेला विघ्न थिइन् सुनीति सुरुचिको गर्दथे आदर। पासैमा सुरुचि थिइन् नृप थिए सिंहासनमा जब खेल्दै पुत्र सुनीतिका पनि उहाँ आएर साना ध्रुव। देखे उत्तम भाइलाई नृपले प्यारो गरेको अनि गर्दै कौस्तुभ काखमा निज पिताका चढ्न खोजे तिनी। त्यो देखि अति गर्वले सुरुचिले छालाछिन् कठोरी बनी यो सिंहासनमाथि बस्न अहिले केही योग्य छैनस् भनी। राजाकै सुत होस् तथापि त चुकिस भइनस् र मेरो सुत, तेरो यो मनको मनोरथ सबै सम्झन्छु व्यर्थै म त। यो सिंहासनमा डटेर त्यसरी बस्ने छ इच्छा भने ए बाबु तपले उपाय गरलौ मैबाट पैदा हुने। यस्ता कुरा सपत्नी जननी काती नजाति सुनि आमाका नजिकै गए ध्रुव रुँदै अत्यन्त क्रोधी बनी। सौताका सुनि बात दुखित भइन् रोइन् सुनीति पनि सम्झाइने प्रिय पुत्रलाई तिनले लिकाखमा नै अनि। बाबु सत्य कुरो भनिन् सुरुचिले दुर्भाग्यवाली म छु, मेरो पुत्र तिमी भयौ र ननिका दुर्वाचै सुन्दछु। साँच्चै उत्तम झैँ नृपासन विषय बस्नेछ इच्छा भने हे बाबु गर विष्णुको तप ठुलो के काम व्यर्थै रुने। ब्रह्माले मनुले महर्षिहरूले ठुलो तपस्या गरी पाए उत्तम धाम दिव्य सुखती भोगेर नाना थरी। तस्मात् बाबु नमान दुःख मनमा दुर्वाच्य बोलिन भनी श्री नारायणको गर्यौ तप भने कल्याण होला अनि। आमाका पनि ताप शोकहितका झन्बाट त्यस्ता सुनि निक्ले ती ध्रुव झोकिएर वनमा गर्छु तपस्या भनी। भेटी नारदले भने प्रणयले आश्चर्य मानी अति सानै छौ तप गर्न शक्ति अहिले पुग्दैन तिम्रो रति। हे बाबु घर फर्कलौ पछि ठुलो होला गरौला अनि निद्रा भोक थकाइ लाग्छ वनमा छन् बाघ भालु पनि। यस्ता बात सुनेर नारदजीका हाँस्दै दिए उत्तर, बच्चा क्षत्रियको महु किन उसै फर्केर जान्थे घर। मर्छु या तप सिद्ध गर्छु भगवान शिक्षामा पाऊ बरु, आज्ञा होस् म कहाँ गएर कसरी कस्तो तपस्या गरु। देखि क्षत्रिय तेज ध्यान जपको शिक्षा दिई उत्तर, कालिन्दी तटमा रहेर ध्रुवले ठुलो तपस्या गरे। 5 वर्ष थियो उमेर तिनले सङ्कष्ट सारा सही, सम्झी श्री हरिलाई एक पदले नित्यै खडा नै रही।
रोकी इन्द्रिय प्राण निश्चल भई ती ध्यानमा नै रहे। सासै बन्द भयो र देवगणले श्री विष्णुलाई कहे। जानी बालकको कठोर तप त्यो आए उहाँ श्रीपति। पाए दर्शन विष्णुको र ध्रुवले आनन्द माने अति। बारम्बार नमेर बोल्न नसकी हेर्दै रहेथे जब गालामा निज भक्तलाई हरिले त्यो शङ्ख छबाए तब। तत्कालै प्रभुको गरे स्तुति ठुलो महात्म्य जान्ने बनी। आज्ञा भो हरिले म दिन्छु वर लौ इच्छा भएको भनी। पहिले वर्ष 1036 यहाँ साम्राज्य राम्रो गर, फेरि त्यो ध्रुवलोकमा बस तिमी सप्तर्षिदेखिन पर। जाऊ लौ घरमा भनेर भगवान अल्पे उही नै जब तेजी बालक राजपुत्र पुरमा फर्केर आए तब। राजा विघ्न खुसी भए खबर त्यो पाएर हर्षे अति। गर्दै मङ्गल बाहिरै लिन गए आनन्द पारी मती। भित्र्याए दरबारमा प्रणयले मानेर प्राणैसरी रैतीले पनि धेरै उत्सव गरे सम्पूर्ण राज्यैभरि। साह्रै वृद्ध भएर भोग सबमा वैराग्यवाला बनी सुम्पी श्री ध्रुवलाई राज्य वनमा राजा गए ती अनि। थाले त्रिध्रुव राज्य गर्न सबको आनन्द पारी मन। छोरा उत्कल कल्प वत्सर भए तेजी बडा सज्जन। पारे उत्तमलाई यक्षहरूले डुल्दा सिकारी बनी। मारे उत्तमलाई यक्षहरूले डुल्दा सिकारी बनी। खोज्दा पुत्र उतै ढलिन् विपिनमा तडपेर आमा पनि। मारे उत्तम भाइलाई वनमा ती यक्षले नै भनी। जागे झन् ध्रुव यक्षलाई रणमा सङ्घार गर्ने बनी। पहुँचे ती अलका चढेर रथमा गर्जेर हाँके अनि। निक्ले शस्त्र लिएर क्रोधित भई ती यक्ष योद्धा पनि। ठुलो युद्ध भयो परस्पर उहाँ शस्त्रास्त्र नाना थरी। मारे यक्ष अनेक वीर ध्रुवले संग्राम ठुलो गरी। रोके झट्ट गएर आदि मनुले हिंसा नगर्नु भनी। बाजेका उपदेशले ध्रुवजीले त्यो युद्ध थामे अनि। त्यो देखेर कुबेरजी पनि थिए इच्छा भएको वर। पाए मान र लोकपाल प्रभुको फर्केर आए घर। ठुला यज्ञ गरे अनेक विधिका सत्कर्म धेरै गरी। पुरा वर्ष 1036 गरे साम्राज्य राम्रो गरी। छोरालाई दिएर राज्य अनिति पुरा विरागी बनी। बद्रीमा तप गर्दथे अचल भई आत्मा सुधारौँ भनी। आए दिव्य विमान त्यही बखतमा वैकुण्ठबाटै अनि। आयो दिव्य विमान त्यही बखतमा वैकुण्ठबाटै अनि। पहुँचाए ध्रुवलोकमा ध्रुव उही बस्छन् सधैँ छँदैछन् तिनी। त्यो हो अद्भुत दिव्य लोक हरिको नासिन्न कहिल्यै पनि। पुण्यात्मा जन बस्दछन् भुवनको हो दिव्य चूडामणि मणि। घुम्छन् लौ त्यसमै सबै ग्रहहरू गोरु मिएका सरी। त्यस्तो उत्तम लोकमा ध्रुव खडा छन् कल्प कल्पैभरि। जसको दिव्य चरित्र नारद स्वयं हर्षेर फर्साउँथे। वीणाका सुरमा प्रचेतहरूका यज्ञमारमा गाउँथे। धर्मात्मा ध्रुवको विचित्र महिमा मैले कहे यो जति, जो पढ्छन् कि त सुन्दछन् ती सबको कल्याण होला अति। अथ बेनको कथा। अर्को दिव्य कथा सुनाउँछु यहाँ, जो हुन् प्रचेताहरू गर्थे यज्ञ ठुला महापुरुषती सत्कर्म धेरै अरू। राजा उत्कल श्रेष्ठ पुत्र ध्रुवमा सच्चा विरागी बनी त्यागे राज्य राज्य र भूप बत्सर भए भाइ उनैका गुणी। छोरा बत्सरका भए अति भला पुष्पाण भन्ने अनि छोरा हुन् तिनका त जुष्ट तिनका हुन् चक्षु भन्ने गुणी। धर्मात्मा मनु चक्षुका सुत भए छोरा तिनैका अनि राजा ती पुरुकुश उत्मुख शिव प्रद्युम्न भन्ने पनि। छोरा उन्मुखका प्रसिद्ध बलवान श्री अङ्ग राजा थिए। निसन्तान हुँदा विछट्ट मनमा ती भूप सन्तापिए। ठुलो यज्ञ गरेर धेर ऋषिले होमे चरु त्यो जब निस्क्यो पुरुष दिव्य पायसली त्यो यज्ञबाटै जब। थापे अञ्जलीमा सुँघेर नृपले त्यो रानीलाई दिए। खाइन् पायस रानीले समयमा छोरो पनि जन्मिए। राखे बेन भनेर नाउँ तिनको ती भूप हर्षे अति। बढ्दै गो क्रमले र कुर्र बहुतै त्यो बेन भो दुर्मती। खेल्थ्यो रोज शिकार बालकहरूलाई निमुर्थ्यो अनि पक्री निर्दय भई इनार गहिरो मा फ्याँकिदिन्थ्यो पनि। हाहाकार गरेर मानिसहरू भाग्थे जता त्यो गयो। राजालाई पनि मिचेर सठ त्यो टेर्दै नटेर्ने भयो। धेरै यत्न गरेर सुधार्न नृपले सक्दै सकेनन् जब साह्रै दिक्क भएर खिन्न मनले चिन्ता गरे यो तब। बाँझै बस्नु निको कुपुत्र ननिको हादैव फेला परे। कस्तो पाप गरेछु पूर्व जुनीमा अहिले म जिउँदै मरे। सोच्दा एक प्रकारले त बहुतै जाति भयो यो पनि। उठ्थ्यो लौ व्यवहारदेखि मन यो वैराग्यवाला बनी। भइगो जान्छु बरु म घोर वनमा के बस्नु दुखी भई। बाँकी जीवन यो बिताउँछु तै एकान्तमा नै रही। यस्तो निश्चयले उठेर निसीमा निक्लेर राजा गए। खोजे खोजनसम्म लोक सबले फेला नपर्ने भए।
भेटेनन् जब भूपलाई जनले त्यो बेनलाई अनि गादी खाली भयो भनेर भयले राजा बनाए पनि। राजा बेन हुँदा प्रजा मुलुकमा थर्केर सारा रहे। डाकु चोर छिनार दुर्जनहरू जम्मै बेपत्ता भए। थाल्यो उम्लन किन्तु दुष्ट सठ त्यो आफै मपाई बनी। देउताको पितृको अनादर गर्यो श्री विष्णुमै हुँ भनी। त्यो मत्ता गज झैँ निरङ्कुश भई उन्मत्त अन्धो बनी थाल्यो घुम्न स्वयं चढेर रथमा कम्पाउँदै मेदिनी। पूजा पाठ र यज्ञ दान अरूको गर्दै नगर्नु कहीँ, मेरै गर्नु उपासना म छु ठुलो प्रत्यक्ष देउता यही। यस्तो घोर अनर्थको मुलुकमा डङ्का फिजायो जब सम्झाउ सबले भनी मुनिहरू जम्मा भए ती सब। राजन धर्म समान छैन अरू केही कल्याण गर्ने अति, आयुर्दा बल तेज बढ्छ यसले सत्कृति श्री सन्त सम्पत्ति। मिल्छन् उत्तम लोक शोक मनको नासिन्छ धर्मै गरी, धर्मैले जय हुन्छ लोक सबको हुन्छन् खुसी श्री हरि। राजा चल्छ धर्ममा यदि भने नासिन्छ राज्यै पनि, तस्मात् लौ अब मान्नुहोस् विनय यो धर्मै छ ठुलो भनी। बोल्यो दुर्मति दिव्य बात मुनिका त्यस्तै सुनेथ्यो जब, गर्छौ व्यर्थ बखान तुच्छ हरिको मूर्खै रहेछौ सब। भन्छौ धर्म अधर्मलाई नबुझी गम्केर जान्ने बनी, तिम्रा यी उपदेशलाई बढिया मान्दैन कोही पनि। भच्छे दुर्मति जारलाई जसरी त्यागेर आफ्नो पति, त्यस्तै हो अपमान जान नृपको मिल्दैन यसले गति। ब्रह्मा विष्णु महेश्वर आदि सबको हो अंश राजा भनी, मैलाई भज पूजा यज्ञ गरलो कल्याण होला अनि। यस्ता बात सुनेर बेन नृपका हो दुष्ट पापी भनी, मारे क्रोधित भई महर्षिहरूले हुङ्कारले नै पनि अनि। आफ्ना आश्रममा गए मुनिहरू आमा परिन् शोकमा, छोराको मृत लास त्यो जतनले राखिन् सफा तेलमा। डाकु चोरहरू बढे मुलुकमा राजा मरेको सुनि, थाले लुट्न खुलस्ता खुलम खुला जहीँ तहीँ मौका छ राम्रो भनी। हाहाकार भयो अजारक हुँदा आपत परेथ्यो जब, मागे लास उनै महर्षिहरूले त्यो बेनाको नै तब। राजा पृथुको कथा। बायाँ उरु मथे निषाद हुन गो कालो र पुड्को पनि निक्ल्यो कल्मष बेनको र वनमा छन् झिल्ल हुन् लौ तिनी। दोटै बाउ मथे र स्त्री पुरुषको जोडा भयो त्यो अनि हर्षेती सब लक्ष्मीको र हरिको अवतार हो यो भनी। राजा हुन् पृथ्वी र अर्ची उनकी रानीन् भई सुन्दरी, गादीमा अभिषेक तीर्थ जलले सेचिदिए त्यो घरी।
पृथ्वी शैल नदी समुद्रहरूको देवताहरूले पनि आ आफ्ना अति दिव्य वस्तु सबले ल्याएर अर्पे। अनि बन्दी मागध सुतले स्तुति गरे राम्रो बखानी गुण अर्पे आशिष ती महर्षिहरूले आनन्द पारी मन। राजा उत्तम वीर धीर वीर पृथुले छोरा समानै गरी रक्षा खुब गरे प्रजा सकलको सन्ताप सारा हरि। राजन अन्न हुँदैन भूमि तलमा भोका सबै छौँ भनी ठाडै बिन्ती गरे प्रजा सकलले ज्यादै निरौदा बनी। धर्मात्मा पृथुले सुनेर तिनको त्यो प्रार्थना त्यो घरी पृथ्वीलाई निभाउने सुर गरे जागेर रुद्रैसरी। तिखो तिर लिएर दिव्य ध्वनुमा जोडेर खैचे जब गौको रूप धारेर भूमि भयले भागिन तुरुन्तै तब। सारा देश घुमिन दिशा र विदिशा सर्वत्र चालिन् तर छोडेनन् पृथुले र आजित भई बिन्ती गरिन् आखिर। मेरो केही अपराध छैन नृपते पापी कठोरी मन, यस्ती दिन मलाई मार्न यसरी इच्छा गरेको किन? पहिलेका सब अन्न औषधिहरू राजा अधर्मी हुँदा मैले ग्रास गरे दबे सब ममा यज्ञादि नै मासिँदा। बाछो उत्तम पात्र व्यक्ति नौ दुहुने राम्रो गरी कल्पना, जो चाहिन्छ मबाट लौ दुहुनुहोस् गर्छु म यो प्रार्थना। धेरै भिर पाड छन् जति ममा सम्याउनुहोस् ती पनि, वर्षाको जल थामियोस् जहीँ तहीँ मैदान राम्रो बनी। यस्ता दिव्य कुरा सुनेर नृपले वेशै भयो लौ भनी, बाछो भई मनु हातमै सब दुहे अन्नादि धेरै। अनि जम्मै ती ऋषिले बृहस्पति भए बाछो र वेदै दुहे, बाछो इन्द्र भएर देवगणले सोमादि नाना दुहे। त्यस्तै दानव दैत्यले पनि सुरा गन्धर्वले गान र आफ्नो कव्य दुहे समस्त पितृले गर्दै ठुलो आदर। भूत प्रेत पिशाच राक्षसहरू ती डाकिनी साकिनी सिंह व्याघ्र मृगादिले पनि दुहे चाहिन्छ यो हो यो भनी। पारी पर्वत चूर्ण चूर्ण धनुले ठोकेर धेरै जति सम्याए वसुधार खेतहरूमा उब्जा हुने भो अति। धेरै गाउँ र गोठामा सहरमा रोइती बसाए अनि पृथ्वीको पनि खुब आदर गरे छोरी भयो लौ भनी। रैतीको सब घाँस बास सुखको बाँधेर राम्रो स्थिति राजाको सय अश्वमेध मखको इच्छा हुनाले अति। ब्रह्मावर्त पवित्र क्षेत्र मनुको त्यही ठाउँमा नै गई ठुलो यज्ञ सुरु गरे नियममा भार्या समेतै रही। ब्रह्मा शङ्कर लोकपालहरूका साथै श्रीपति सर्वात्मा भगवान स्वयं प्रकट भई आनन्द पारे मती।
दिन्थिन् भूमि जहाँ सधैँ नृपतिले जे जे चिताए पनि। बग्थे दुध दही मही घिउहरू खोला सरीका बनी। दिन्थे पर्वत अन्न सिन्धु बढिया रत्नादि दिन्थे उहाँ। कोसेली सब लोकपालहरूले त्यो यज्ञ भूमि महा। देखि ती पृथुको महोदय ठुलो देवेन्द्र सन्तापिए। घोडा अन्तिम यज्ञको कपटले हर्ने इदारा लिए। चोरे अश्व स्वयं छिपेर तिनले दौडेर आकाशमा। देखाए तब अत्रि लिएर पृथुका छोरा पुगे पासमा। देखे भस्म जटा र सज्जन बुझी त्यो बाण रोके जब। अर्थाए सब अत्रि लिएर भयले ती इन्द्र भागे तब। त्यही बेला विजिताक्ष नाउँ पनि भो घोडा फिराए भनी। चोरे फेरि लुकेर अश्व अघि झैँ देवेन्द्र त्यस्तै बनी। चोर्यो अश्व भनेर अत्रि मुनिले दौडेर चाँडै गई। ल्याए ती विजिताश्वले र हय त्यो बाँधे विजेता भई। घोडा चोर्न निमित्त भेष छलले जो जो झरे धरे इन्द्रले। पाखण्डीहरू पेट पाल्न कलीमा डुल्छन् यिनै भेषले। बारम्बार यसै गरी हयहरी हैरान पारे जब। मार्छु यो सठ इन्द्रलाई म भनी राजेन्द्र जागे तब। रोके रिश्वकले महर्षिहरूले हिंसा नगर्नुहोस् भनी। आँटे होम नखिचेर मन्त्र बलले देवेन्द्रलाई अनि। ब्रह्माले सहसा उही प्रकट भई रोकेर अर्ती दिए। ब्रह्माको उपदेश त्यो सकलले माने उहाँ जो थिए। राम्रै मेल भयो नरेन्द्र पृथुको देवेन्द्रका साथमा। देउताले पृथुलाई आशिष दिए सौगात दिए हातमा। पारे यज्ञ समाप्त त्यो र त्यतिमै आनन्द पारीमती। आफ्ना घरमा गए सबजना गर्दै प्रशंसा अति। गङ्गा दिव्य नदी पवित्र यमुना को बीचको क्षेत्रमा राजा ती पृथु बस्दथे तर थियो आज्ञा सबै दीपमा। कोही यज्ञ उहाँ हुँदा नृपतिले निम्ता सबैको दिए। देउता सिद्ध महर्षि मानिसहरू सारा जुटेका थिए। राजा श्री पृथुले भने हित कुरो आफै खडा भई अनि सारा सज्जनमा निवेदन यहाँ गर्छु म केही भनी। रक्षा गर्न भनेर धर्म पथको रैतीहरूको पनि राखेको हुँ म त तपाईहरूले राजा तिमी हौ भनी। राजा तत्पर भई प्रजा सकलको जो गर्छ रक्षा अति मिल्छन् त्यसकान दिव्य लोक भगवान हुन्छन् खुसी श्रीपति। जो राजा कर लिन्छ धर्म पथको गर्दैन रक्षा रति रैतीको सब पाप भोग्छ उसले मिल्दैन राम्रो गति। तस्मात् ईश्वरलाई भित्र मनमा सम्झेर सत्कर्मले आफ्नो स्वार्थ सपारे सुजन हो सत्सङ्ग स्वधर्मले। जसले गर्दछ धर्म कर्म बढिया कर्तव्य यही हो भनी त्यसले खुब गर्यो अनुग्रह ममा भन्ने म ठान्छु पनि। हाम्रो देह छ यो अनित्य, यसले मेरा भनेका जति सारा वस्तु अनित्य छन् र नभुलौँ आसक्त पारी मती। जसले गर्दछ नित्य यज्ञपतिको यज्ञादिले पूजन, त्यसका उज्जवल लोक छन् जहीँ तहीँ आनन्द पार्ने मन। पहिले जो ध्रुव आदि भूपतिहरू ऐश्वर्यशाली भए, वैकुण्ठादि पवित्र धामहरूमा सद्धर्मले नै गए। गर्दैनन् हरिभक्ति जो हृदयमा राखेर श्रद्धा अति, त्यसलाई यहाँ उहाँ पनि कबै मिल्दैन राम्रो गति। जसको कीर्तन ध्यानले श्रवणले ठुला तपस्वी जन, मैला साफ गरेर धेर जुनीको निश्चिन्त पार्छ मन। गर्छन् चिन्तन जो अनन्य मनले नित्यै भई तत्पर, त्यस्ता उत्तम भक्तका हृदयमा बस्छन् स्वयं श्री ईश्वर। सर्वात्मा जगदीशलाई नभजी छुट्दैन यो बन्धन, तस्मात् ईश्वरमा सबै तरहले लाउँ सबैले मन। जो भज्छन् मनोकर्मले वचनले स्वाध्याय सद्धर्मले, हुन्छन् मुक्त अवश्य भक्त जनती निष्कामना भक्तिले। जन्मेको जन मर्छ जीवित सधैँ बस्दैन कोही पनि, जस्तो गर्दछ कर्म भोग्छ फल त्यो पाएर अर्को जुनी। तस्मात् यो नरदेह दुर्लभ बुझी आफ्नो सुधारौँ गति, मौकैमा जगदीशका चरणमा नित्यै लगाउँ मती। यस्ता दिव्य कुरा सुनेर नृपका हर्षे सबै सज्जन, साराले जय होस् भनेर नृपको आनन्द पारे मन। त्यस्तैमा सनकादि सिद्ध सहसा आए उहाँ त्यही घरी, राखी आसनमा नमेर नृपले पूजा गरे राम्ररी। आफ्ना भाग्य सहाय सराउँदै नृपतिले आनन्द मानी अति, जोरी अञ्जली प्रार्थना तब गरे एकाग्र पारी मती। पाए दर्शन भाग्यको म महिमा धेरै बखानु कति, आज्ञा होस् भगवान मलाई सजिलै संसार तार्ने गति। यस्तो प्रश्न सुनेर सिद्धहरूले हर्षेर आज्ञा गरे, अर्थ्याई अति गूढ तत्त्व नृपको सन्देह सारा हरे। राजन भक्ति तपाईँको छ हरिमा, त्यही भक्तिले नै गरी आत्मा निर्गुण ब्रह्म त्यो हृदयमा झल्कन्छ आभाभरि। आत्मा ज्ञान बिना अवश्य फजिती छुट्दैनन् फुस्सा पनि, त्यो जहिले तक बिउजदैन सपना झल्कन्छ साँचो बनी। आत्मा निर्मल नित्य निश्चल छ लौ, त्यो बद्ध हुन्थ्यो कहाँ, मायाले सपना अनेक रङ्गका त्यो देख्छ आफैमा। यस जस्तै निर्मल वस्तुसँग गुणले झल्कन्छ नाना बनी, त्यस्तै देह भएर धेर रङ्गको देखिन्छ आत्मा पनि। यो हो लौ मनको विकार, मन हो यो मैलो हुनाले गरी आत्माको टकटाकी ढाकिएर सपना देखिन्छ नाना थरी।
श्रद्धा भक्ति विरक्ति योग तपले सत्सङ्गले ज्ञानले बिस्तारै मन हुन्छ निर्मल स्वयं श्री विष्णुका ध्यानले। यही हो निश्चय शास्त्रको मनुजको कल्याण गर्ने अति लागोस् सङ्ग तजेर निष्कपटले श्री कृष्णमा नै मती। सुन्नाले हरिका चरित्र मनमा सद्भक्ति पैदा भई नित्यै निश्चल हुन्छ चित्त हरिमा एकाग्रताले रही। सोझो मार्ग छ प्रेम भक्ति सजिलै कैवल्य दर्शाउने, त्यस्तै भक्ति तपाईको छ हरिमा के काम चिन्ता लिने। काम क्रोध र लोभ मोह जसमा ग्राहहरू छन् सुनि, यस्तो यो भव सिन्धु तर्न सजिलै सक्दैन कोही पनि। तस्मात् हे नर राज पाउ हरिको नाउँ गराइए यहाँ, तर्नोस् दुस्तर सिन्धु घोर अनि पो पहुँचिन्छ आत्मा महा। यस्तो तत्त्व कहेर सिद्धहरू ती अल्पेर राजा पनि सारालाई बिदा दिई महलमा आए महात्मा बनी। छोरालाई दिएर राज्य अनि त्यो बुढा भएथे जब रानीलाई सँगै लिएर वनमा राजा गए ती तब। पाकेका फल कन्द मूल फलले निर्वाह मात्रै गरी रोकी इन्द्रिय शीत ताप शिरमा थापेर वर्षा झरी। प्राणायाम गरेर योग पथले त्यो देह त्यागे अनि स्वामीको मृतदेहकैसँग जलिन् रानी सुशीला बनी। देवताका नगरा बजे गगनमा भो फुल वर्षा पनि देवश्रीहरूले गरे स्तुति उहाँ हुन् धन्य रानी भनी। राजा श्री पृथुको चरित्र सबयो मैले बताए जति पढ्छन् जो जन सुन्दछन् त तिनको सप्रन्छ चाँडै मती। प्रचेताहरूको कथा। छोरा हुन् विजिताश्व वीर पृथुका राजा भएती अनि धर्मात्मा तिनका सुत हवीर ध्यान प्रतापी गुणी। छोरा हुन् तिनका प्रशस्त गुणका प्राचीन वर्षी अनि छोरा ती नृपको थिए दश गुणी हुन् लौ प्रचेता तिनी। एकै ठाउँ समान शील गुणका एउटै मतोका बनी पहुँचे पश्चिम सिन्धुका तटमा गर्छौँ तपस्या भनी। देखे ताल उहाँ अगाध जलको छक्कै परे ती अनि झन् आश्चर्य भए बडो गजबको गाना बजाना सुनि। निक्ले श्री शिवजी त्यसै बखतमा त्यही तालबाटै उहाँ जोडी हात गरे प्रणाम तिनले पस्रेर पाउमा। आज्ञा भो शिवले प्रसन्न मनले जो निम्ति आयौ सब जानेको छु र मन्त्र दिव्य बढिया श्री विष्णुको लौ अब। गर्नुहोस् यो स्तुति ध्यान मन्त्र जप यो एकाग्र पारी मती चाँडै दर्शन पाउला र हरिका आनन्द हौला अति। अर्थ्याए सब रुद्र गीत शिवजी अल्पे उही नै जब जम्मैले जलमा गरे अचल भई ठुलो तपस्या तब। पुरञ्जनको कथा। गर्थे स्वर्ग निमित्त यज्ञ विधिले प्राचीन बद्री जहाँ घुम्दै नारदजी कृपालु मुनि ती पहुँचेर सोधे उहाँ। राजन यज्ञ ठुला अनेक विधिले नित्यै भई तत्पर, गर्छौ के मनमा गमेर यसमा कल्याण के के छ र। मार्यौ जीव अनेक निर्दय भई यज्ञमाथि जति, नित्यै भैर ठुलो सगाउन सबै गर्छन् प्रतीक्षा अति। हे राजन पछि घोर काल कतिले यो देह छुट्ला जब, फेर्ने छन् बदला अवश्य तिनले छन् ती ढुकेका सब। एउटा भन्छु कथा यसै विषयमा, लौ सुन्नुहोस् यो पनि, यसको अर्थ यथार्थ सम्झन सके केही ज्ञान होला। अनि एकादेशमा पुरञ्जन कुनै राजा प्रतापी थिए, साथीलाई भुलेर भूमि तलमा ती भूप भौतारिए। छन् लाखौँ पुर भूमिमा तर कुनै लागेन जाति जब, पहुँचे भारतमा र दिव्यपुर त्यो देखे अनौठा तब। नौधोका परका खाल दिव्य सुनका चाँदीहरूका कहीँ, नाना रत्न जडाउ रम्यपुर त्यो राम्रो बगैँचा उही। पेटी आँगन आठ चोक बढिया बाटा सभा सुन्दर, राम्रा हाट बजारको पनि जहाँ शोभा छ चारैतिर। यस्तै उत्तम त्यो विचित्रपुरमा एउटी बढी सुन्दरी दासी दास अनेकले सहितको देखे मजाकी पुरी। रक्षा गर्दछ नित्य पाँच शिरको एउटा ठुलो नागले, खोज्थिन् ती पति योग्य चञ्चल भई बाधा दिँदा कामले। आँखा नाक कपोल कान सबती राम्रा भएकी अति, हेर्दै तीक्ष्ण कटाक्षले युवकको देवमोह पार्ने मती। सोधे मुग्ध भई पुरञ्जनजीले, को हौ तिमी सुन्दरी, को हुन् यी भटनागर र नासङ्गिनी, को हुन् अनेकौं थरी। कसको हो पुर दिव्य यो तिमी यहाँ के गर्छौ लौ भन, मैलाई पति मान हे सखी मुखे कल्पन छ मेरो मन। यस्तै बात सुनि भनिन् प्रणयले ती सुन्दरीले, अनि केही जान्दिन गोत्र म त लौ आफ्नो अरूको पनि, केही जान्दिन गोत्र म त लौ आफ्नो अरूको पनि। आफू केवल छु यहाँ यिनीहरू का साथ यही जान्दछु, पाए बल्ल तपाईलाई पति लौ सौभाग्यको ठान्दछु। मेरा हुन् सबै सखा र सगिनी यही नाग रक्षा गरी, नित्यै बस्दछ यो अपूर्व पुरमा छन् भोग नाना थरी। मेरा साथ रहेर ग्राम्य सुखै लौ भोग्नुहोस् बेसरी, सेवा गर्छु म नित्य सेवकहरू द्वारा बडो राम्ररी। इच्छाकै अनुकूल बात बढिया सुन्दा भएती खुसी, राम्रो त्यही पुरमा पुरञ्जन बसे त्यही सुन्दरीमा फसी। ढोका सात खुला थिए उपरमा दोटा बनेका तल, रोजै ती तिनबाट नै विषयका हेर्थे अनेकौं स्थल। गर्थे देख्नु र सुन्नु सुन्नु कतिले चाखे चनाको भई, त्याग्थे ती मलमूत्रद्वार दुईले स्त्रीका बसैमा रही।
जे गर्थिन नखरा अनेक रङका गर्थे उही नक्कल। आफूलाई स्वयं भुलेर ठगिए त्यसको जना नजानी छल। रानीलाई त्यजेर एक दिन ती आफ्नो रथैमा चढी केही बेर शिकार खेल्न वनमा अन्तै गएछन् बढी। हानी बाण अनेक जन्तु वनका मारेर फर्के जब देखि दुखित रानीलाई नजिकै पहुँचे डराई तब। फुल्याए बहुतै बडो विनयले लत्रेर पाउ परी। मैले जानिन सुन्दरी बन गए वास्ता न तिम्रो गरी। मेरो यो अपराध माफ गर लौ त्यागेर ईर्ष्या सब गर्ने छैन म फेरि काम कहिल्यै यस्तो नजाति अब। त्यस्ता दिन कुरा सुनेर नृपका राजी भइन्ती अनि उस्तै प्रेम गरेर फेरि बसमा पारिन् बनी मोहिनी। भोग्दा भोग अनेक एक छिन झैँ बित्दै गयो यौवन। छोरा छोरी भए प्रशस्त तिनका आनन्द पार्ने मन। छोराको सबको बिहे पनि गरे छोरीहरूको पनि। जन्मे नाति पनाति धेर र भए जन्जाल ठुलो अनि। धेरै यज्ञ गरे पशुहरू मारेर हिंसा गरी गर्थे लुब्ध भई अनेक फलको इच्छा नपाई सरी। गमकन्थे बहुतै कुटुम्बहरूमा आसक्त पारी मती। आयो काल प्रचण्ड बेगर सबै को गर्न लाग्यो खती। त्यस्का 360 बढिया गन्धर्व एउटा थिए। गान्धर्वी यति नै थिए र तिनले घेरेर पीड्ता भए। एउटै रक्षक नागतीसँग लड्यो पुरा 100 वर्ष र थाक्यो आखिर एक्लो एक्लो र पुरा त्यो ज्यादै भयो जर्जर। बस्थे तैपनि ती पुरञ्जन मोही स्त्रीका बसैमा परी। बिर्सन्थे भय बुँद बुँद महका चाटेर मिठो गरी। जसको नाउँ जरा थियो पतिबरा छोरी थी कालकी। हाँस्दै त्यो भयका गई नजिकमा भार्या हुने चालकी। सम्झायो भय नामको यवनले बहिनी त होलौ भनी अनि सारालाई सुटुक्क व्रत खुसीले मान्दै कोही पनि। मेरो भाइ जरा जरो र मै पनि सँगै जाउँला र लोकैभरि। सारालाई सताउला छिन छिनै प्राणी समेतै हरि। यो सल्लाह गरेर ती सब गए सेना समेतै अनि धेरै लौ पुर त्यो पुरञ्जनजीको सम्पूर्ण नाशै भनी नाशौँ भनी। पहिले नै पुर त्यो विरूप सहसा पारी जराले गई कम्पायो ज्वरले र घोर भयले सेना समेतै भई। छोरा नाति पनातिले पनि गरे हेला त तुरुन्तै अनि त्यस्तो स्नेह ठुलो तजेर पर भई त्यो दिन भार्या पनि। रक्षा गर्न बुता पुगेन गली त्यो नाग निस्क्यो जब भस्मै भो पुर त्यो पुरञ्जन पर्यो ठुलो विपदमा तब। पहिले जो जति यज्ञमा पशुहरू हिंसा गरेका थिए। त्यही बेला बदला बनेर सबले टोकेर सातो लिए। भोग्यो कष्ट अनन्त काल तक ती अत्यन्त दुखी बनी स्त्रीका सङ्गतले विदर्भ नृपकी छोरी भयो त्यो। अनि राजाकै मलध्वज प्रबल भई सम्पूर्णलाई जिती कन्यालाई बिहे गरेर तिनका सन्तान जन्मे अति। छोरालाई दिएर राज्य पछि ती गर्छु तपस्या भनी आए जङ्गलमा गइन् सँगसँगै लागेर भार्या पनि। धेरै काल गरे बसेर वनमा ठुलो तपस्या अनि रानीले तिनको गरिन् प्रणयले सेवा सुशीला बनी। ध्यानैमा लवहीन भई नृपतिले त्यो देह त्यागे जब वैदर्भी अति शोकले विकल भई रोइन् बिछट्टै तब। त्यही बेला अघिको कुनै प्रिय सखा आयो अभिज्ञा तर सम्झायो सब त्वत साप उसले गर्दै ठुलो आदर। को हो यो किन शोकले विकल छौ, को हौ बताऊ तिमी, पहुचान्छौ कि सखा मलाई अघिको लौ सम्झ राम्रो गरी। बस्थ्यौ मानसमा सधैँभरि सँगै हामी दुवै हंस हौँ, साँचो बात सके विचार मनमा लौ हेर उस्तै छ चौ। दौड्यौ दिन बनेर ग्राम्य सुखमा वास्ता न मेरो गरी भेटायौ पुर केही पुरञ्जन भयौ स्त्रीका बसैमा परी। भोगै भोग उहाँ अनेक रङ्गको आनन्द माने अति, तिम्रो त्यो पुर नासियो र अहिले यस्तो भयो दुर्गति। न स्त्री हो न भो पुरञ्जन तिमी भोग्यौ न त्यो दुर्गति, छोरी हौ न तिमी विदर्भ नृपकी तिम्रो न हो यो पति। मेरै खेल विचित्र जान सब यो माया अनौठा भनी आफूलाई मलाई सम्झ अनि पो होला सुखी मै बनी। ऐनामा प्रतिबिम्ब झैँ म र तिमी भाषौँ पृथक नाता पनि, एउटै अव्यय देख्दछन् हृदयमा जान्ने महात्मा मुनि। राम्रो हेर विचार जान मस तिमी हौ खास एउटै भनी, छैनौ भित्र भुल्यौ मलाई र भयौ यो दुर्दशाका अनि। दुखी मानस हंसलाई यसरी त्यो हंसले युक्तिले सम्झायो र झल्यास भो स्मृति उही पायो र सत्सङ्गले। सारा क्लेश छुटेर निर्मल बनी आनन्द भो त्यो अनि। यो अध्यात्म कथा बुझेर हुनुहोस् त्यस्तै तपाईँ पनि। देहै हो पुरयो पुरञ्जन र त्यो श्रीजीव हो बुद्धि हो साक्षी ईश्वर हो सखा नचिनिँदा नाउँ अभिज्ञात भो। इच्छा पुरुषले गर्यो प्रकृतिको नाशवत भोग्ने जब आफै यो पुरमा फसेर यसमा आसक्त भो त्यो तब। नौ धोका मुख नाका आदि विषय स्पर्शादि पाँच छन्, बुद्धि स्त्री उसका परेर बसमा यो जीव बाँधिदछन्।
स्त्रीका इन्द्रिय हुन् सखा र सगिनी हुन् वृत्ति नाना थरी। प्राणै हो बुझ नाग पाँच शिरको त्यो बस्छ रक्षा गरी। देहै हो रथ अश्व इन्द्रियहरू हुन् कर्म चक्का अनि मिथ्या त्यो सपना शिकार मनमै देखिन्छ नाना बनी। हो संवत्सर चण्ड वेग उसका गन्धर्व हुन् यी दिन। गान्धर्वीहरू रात हुन् छिन छिनै हर्छन् यिनैले जीवन। त्यो हो जीर्ण जरा बुढ्याई सबको हो मृत्यु नै त्यो भय। आदि व्याधि अनेक यो रोग उसका हुन् सैन्य गर्छन् क्षय। जहिले सम्म रहन्छ जीव उसमा छुट्दैमा मेरो भनी तैलेसम्म छ यो अनर्थ फजिती छुट्दैन पक्का पनि। यो आत्मा गुणमा फसेर भ्रमले आसक्त जान्दै ज्यादै बनी नाना कर्म गरेर घुम्छ जगमा धारेर नाना जुनी। कुत्ता दिन बनेर घुम्छ जसरी खाई पिटाई अति त्यस्तै घुम्दछ जीव कर्म बस भई भोग्दै ठुलो दुर्गति। झुट्टै हो सब यो तथापि सपनामा दुःख पाए सरी जहिलेसम्म हुँदैन ज्ञान फजिती भोगिन्छ नाना थरी। तस्मात् हे नृप काम्य कर्महरूले छुट्दैन यो दुर्गति। भक्ति श्री हरिको छ निर्भय हुने दिने कल्याण गर्ने अति। त्यागी सङ्गति साधु सन्तहरूको सत्सङ्ग सेवा गर। श्रद्धाले हरिका कथामृत पी नित्यै पिछामा पर। होला निर्मल शान्त चित्त हरिमा सद्भक्ति होला अनि आत्मा ज्ञान कृपा भएर हरिको होला अवश्यै पनि। ज्ञानैले जनमुक्त हुन्छ जगमा बाँधिन्छ यी कर्मले। तस्मात् कर्म तजेर मुक्त हुनुहोस् निष्कामना धर्मले। हिंसा घोर अधर्म हो र यसले कल्याण हुन्थ्यो किन? भक्ति श्री हरिको गरेर अबलो आनन्द पार्नुहोस् मन। देखाई दुई हंसको गति कथा अध्यात्मको यो कही जान्छु लौमा भनेर नारद गए कल्याणदाता भई। आयो होस कथा सुनेर अरुति प्राचीन बरी पनि गङ्गा सागरमा गए सब तजी गर्छु तपस्या भनी। धेरै काल गरे ठुलो तप उहाँ एकाग्र पारी मन। भक्ति श्री हरिको गरेर भवमा भवका तोडे सबै बन्धन। यो आध्यात्म कथा बडो प्रणयले जो पढ्दछन् सुन्दछन् तोडी बन्धन मोहको सुजनती वैकुण्ठमा पुग्दछन्। प्रचेताहरूको चरित्र गर्थे जो जलमा उता तप ठुलो ध्वनि प्रचेता जना। बित्दा वर्ष 10,000 मिलिगो श्री विष्णुको दर्शन। बारम्बार नमी गरे स्तुति ठुलो हर्षेर पाउ परी। आज्ञा भो हरिले बडो प्रणयले गम्भीर बोली गरी। एकै नाउँ समान शील गुणले ज्यादै खुसी छु मर।
पायौँ दर्शन दिव्य माग अबलो इच्छा भएको वर। सन्ध्यामा जन गर्छ जो तिमीहरूको नित्य नै सम्झना, होला मेल अवश्य भाइहरूमा पुरा हुनन् कामना। होला पुत्र पराक्रमी चहकिलो ब्रह्मा सरीको गुणी, ढाक्ने छन् सब यो त्रिलोक उषाका सन्तापले नै अनि। पालेको छ मिलेर वृक्षहरूले कन्या बिछट्टै निको, पुत्री हो बुझ अप्सरा र तपसी ती कण्डु राजर्षिकी। भोकाएर रुँदा दयालु सुशीला औलो चुसाए अनि, पाए अमृत पान गर्न बढी झन् दिव्य राम्री बनी। त्यही कन्या गर विवाह पुत्र उषामा होला प्रतापी अनि अति, धेरै वर्ष हजार भोग सुखती आनन्द पारिमती। मेरै भक्ति गरेर फेरि मनको खारेर मैला सब देखाउला कहिल्यै विनाश नहुने वैकुण्ठको गौरव। मेरै कीर्तन ध्यान चिन्तन सधैँ गर्ने गृहस्थी पनि पुग्छन् उत्तम धाममा सहजमै सद्भक्त मेरा बनी। यस्ता बात सुनि प्रसन्न हरिका बोले प्रचेताहरू, पायौँ दर्शन नाथको वर मिल्यो चाहिन्न केही अरू। हामी जन्म लिएर कर्म गतिले घुम्दै रह्यौँ तापनि पाऊँ दर्शन साधु सन्तहरूको वैराग्यवाला बनी। मान्दैनौ अति श्रेष्ठ स्वर्ग अथवा कैवल्यलाई पनि, माग्छौ केवल भुक्ति मुक्ति सब त्यो सत्सङ्ग नै हो भनी। पायौ सङ्गति शम्भुको रक्षिणमै कल्याण राम्रो भयो, सेवा सङ्गमा साधु सन्तहरूको आश्चर्य लाग्दो छ यो। होला पूर्ण सबै मनोरथ भनी अल्पे उही श्री हरि आए ती निज राज्यमा वन उहाँ देखे बढेको भरी। फैलाए मुखबाट क्रोधित भई आगो र हावा अनि पारे भस्म अनेक वृक्ष बनायो निर्मूल गर्छौँ भनी। ब्रह्माले अति क्रूर काम तिनको केरो उहाँ त्यो घरी बाँचेका जति वृक्षले तब थिए कन्या बढी सुन्दरी। ब्रह्माकै उपदेशले मिलिजुली भार्या बनाए अनि जन्मे दत्त उनै उमेर अघिका छोरा तिनैका बनी। उस्तै नाउँ रह्यो प्रजापति भए ब्रह्माजीकै मानले ढाके लोक सबै प्रशस्त तिनका फैलेर सन्तापले। सुम्पी भार सुपुत्रलाई सब त्यो ज्ञानी प्रचेता अनि पहिलेकै स्थलमा गए तप गरी आत्मा सुधारौँ भनी। आए नारदजी उहाँ र तिनले सत्कार ठुलो गरी राम्रा प्रश्न गरे बडो विनयले अध्यात्मका त्यो घरी। पहिले श्री हरिले र रुद्र प्रभुले जो तत्त्व आज्ञा भयो धेरै काल रह्यो भुलेर घरमा बिर्स्यौँ सबै नासियो। आज्ञा होस् अब तत्त्व ज्ञान भगवान सन्देह राम्रो हरि।
जेले यो भव सिन्धु पारी सजै हामी पुगौला राम्ररी। यस्ता बात सुनेर नारदजीले आज्ञा भयो यो अनि धर्मात्मा ध्रुवका चरित्र बढिया गाएर जम्मै भनी। त्यही हो आयु र जन्म कर्म जनको सद्भाव प्राणीमती विश्वात्मा भगवान महापुरुषको सेवा गरोस् जो अति। जसको निश्चल भक्ति छैन हरिमा ती जे गरुन् तापनि मानिन्छन् व्रत धर्म कर्म तिनका सम्पूर्ण पोस्रा भनी। जस्तै पुग्दछ फेदामा जल बिन्दिँदा हाँगा बिगामा पनि त्यस्तै श्री हरिलाई पूजन गरे जानो सबैको भनी। नौका उत्तम पाउ नै छ हरिको संसार तर्ने यहाँ भक्ति श्री हरिमा भयो दृढ भने पहुँचिन्छ आत्मा महा। यस्तै धेर कथा कहेर हरिका आनन्द पारी मन जान्छु लौमा भनेर नारद गए गर्दै स्वयं कीर्तन। अर्ती नारदको लिएर मनमा ध्यानी प्रचेता पनि पहुँचे उत्तम धाममा विमल भई ठुला तपस्वी बनी। मैले दिव्य कथा कहे विदुरजी जाने सुनेको सब राम्रै बुझ्नुभयो कि तत्व हरिको सद्भक्तिको गौरव। यस्ता उत्तम बात ती विदुरले मैत्रेयजीका सुनि मेरो चित्त बुझ्यो भनेर पदमा ढोगे गए ती अनि। आज्ञा भो सुखदेवले प्रीत नृपतिको आनन्द पार्दै मती श्री स्वयम्भूका कनिष्ठ सुत हुन् उत्तान पाद व्रती। मैले वंश कहीँ विशेष तिनको संक्षेपले नै यहाँ धर्मात्मा ध्रुव मुख्य भक्त हरिका पैदा भए लौ जहाँ। मैले वंश कहीँ विशेष तिनको संक्षेपले नै यहाँ धर्मात्मा ध्रुव मुख्य भक्त हरिका पैदा भए लौ जहाँ। चरित्र इति हरिभक्त भूका जो सुन्दछन् नित्य पवित्र कीर्तनका पढेर जाला यस आयु सम्पत्ति अवश्य मिल्ला पछि दिव्य सद्गतिका। चतुर्थ स्कन्ध सम्पूर्णं। श्रीमते रामानुजाय नमः।